टेस्ट खाइ। Guys, good afternoon. ल गाइज, आज फेरि अब मैले ब्लगिङ स्टार्ट गरिसके। अनि आजको टाइमिङ छ साथीहरू, टाइमिङ भयो 1:49।
Many months later.
ल साथीहरू, हिजो अब मेरो छोरीको एनुअल फङ्सन थियो, अनि त्यो फङ्सनमा गएर हेर्नुहोस् यहाँ सबै कपडाहरू पुरा निकालेर फैलाएर राखेका छौँ हामीले होइन, रेडी गर्दैछौँ। मेरो छोरीले पुरा कपडा घडी गरेर अब दराजमा राख्ने हो। राम्रो भयो साथीहरू, मेरो छोरीको फङ्सनमा कुन सा भिडियो हालेको थिएँ मैले बिर्सेँ।
अरे मुझे चक्कर आने लग गया अब।
अनि आज मैले किचनमा के बनाउँदैछु भनेर हजुरहरूलाई म थोरै देखाउँछु, हेर्नु होला है। ए ल हेर्नु साथीहरू, गजबको पिरो भन्ने यो हजुरहरूले पनि खानुभयो होला। हेर्नुहोस् त, यो एकदम मिठो लाग्छ यो चाउचाउ, गाउँको चाउचाउ है, आफ्नो यो नेपालको चाउचाउ भनेपछि एकदम स्वादिष्ट छ। यहाँ अब यस्तो मिल्दैन, यहाँ मिले पनि के भन्छ अनलाइन ल्याउनु पर्छ होइन। अनि त्यसपछि मेरो दिदी आउनुभएको थियो, दिदी बहिनीहरू सबैजनाले ल्याइदिनु भएको यो चाउचाउ हो। आज यसको खाने दिन आइसक्यो। त्यसपछि यो चाउचाउमा राखेर बनाउने चिजहरू यिनीहरू नै हो होइन। हजुरहरूले कसरी बनाउनुहुन्छ भन्नु होला। ल अब हामी रेसिपी सुरु गर्छौँ साथीहरू। अनि यता मेरो बहिनीले कडाइ धुँदैछ। मेरो बहिनीको दुईटा छ अरे बनाउने यसको तरिका, एउटा चाहिँ बिना झोलवाला अनि एउटा चाहिँ झोलवाला होइन, दुईटा तरिका छ नि। ल ए अब हाँसेर मक्ख भएर बनिछ। अब यसले भन्छ कस्तो रहेछ। अब झोलवाला मैले पनि बनाउनु त बनाउँछु, तर यसको तरिका अझै अलिक डिफ्रेन्ट टाइपको रहेछ। ल अब भिडियो सुट गर्दैछौँ, ल हेर्दै गर्नु होला। ल ग्यास जलाउनु त। अब यसमा कतिवटा बन्ने भयो, झोलवाला कि नझोलवाला? ल झोलवाला बनाउने अरे। ल हेर्नुहोस् है। ल अब दुई थरीको चाउचाउ बनाउने हामीले कोसिस छ हाम्रो होइन। ल हेर्दै गर्नु गाइस। ल तेल राख्न लागिछिन् हाम्रो बहिनीले। ल हाम्रो बहिनीले तेल राखिसकिन्। अब यो दुईटा अब हिसाबले बनाउने हो। अब कसरी बनाउँछ आज हाम्रो बहिनीले मलाई झोलवाला कसरी बनाउने हो सिकाउँछ अरे, किनकि यो मैले धेरै समयपछि खान्छु होइन, किनकि गाउँ पनि म त्यति साह्रो जान्न, मलाई गाउँ जानको लागि समय धेरै लाग्छ। अनि त्यो कारणले मैले अब आफ्नो हिसाबले बनाएर खान्छु। अब हाम्रो बहिनीले चाहिँ आज अलिकति युनिक तरिका छ अरे, अनि हाम्रो बहिनीले अब बनाएर दिन्छन्। पानी ल्याउ न त। ल अब के राख्दैछिन्? लसुन। ल हेर्नुहोस् है, अब बहिनीले लसुन राख्दैछिन्।
अच्छा।
यसरी बनाएपछि यो गजबको पिरो भन्ने चाउचाउ एकदम मिठो हुने रहेछ होइन, मिठो हुने रहेछ होइन, मिठै हुन्छ। यो खाएको पनि छु मैले होइन, लेकिन धेरै समय बाद खाँदाखेरि टेस्टी पनि लाग्छ। ल प्याज राखिन्। ल ल ल राख्दै जाऊ, राख्दै जाऊ। खुर्सानी अलि जोडले बोल्न पर्यो है, अलिकति यसमा उ राखिदिए, नमक राखिदियो, हल्का हुन्छ, छिटो फ्राई। गाइज अब यतापट्टि हाम्रो पानी रेडी छ। अब यो उम्लिसक्यो। ल झोलवाला बनाउने ठाउँमा है, यो झोलवाला बनाउने कडाइमा हामीले राखिसक्यौँ चाउ चाउ। ल दुईटा दुईटा बनाउने हो नि झोलवाला। हामीसँग छ कतिवटा थियो हामीसँग, 3 2 पाँचवटा थियो। दुईटा झोलवाला बन्ने भयो, तिनवटा सुक्खा होइन, सुक्खावाला बन्ने भयो। ल यता पनि यो जलिसक्यो त, दुईतिरै हाम्रो काम चालु छ। तिनवटा चाउचाउ हामीले अब फोडेर रेडी गरिसक्यौँ। अब यसमा राख्ने हो सुक्खावालामा। ल राख्दे, कति लामो होला त फेरि, ओहो तातो। अच्छा यसलाई फ्राई गर्ने हो। ल हेर्नुहोस् है, अब यसलाई हामीले अलिकति फ्राई गर्दैछौँ। उता पनि हाम्रो बन्दैछ। यसको यो जो मसला हुन्छ नि गाइस, हेर्नु यस्तो पिरो हुन्छ नि यो वाला, बहुत पिरो हुन्छ। म त एकदम नर्मली खान्छु।
बन्द गरिदिन्छ।
ए, उता भइसक्यो, ल बन्द गरिदे, बन्द गरिदे। यो वाला यति पिरो हुन्छ नि, हेर्नु के भन्नुहुन्छ बाबा बाबा बाबा, यो त यस्तो भयानक पिरो हुन्छ कि अब धेरै खानेले चाहिँ ठिकै हुन्छ।
मसला हाल्ने।
ल ल हाम्रो बहिनीले मसला राखी, हेरेरै मुखमा पानी आइसक्यो त। ल यो हामीले मिक्स गरिसक्यौँ मसला राखेर। अब हामीले राख्छौँ पानी, पानी राखौँ। ल हेर्नुहोस् है, ल ल हामीले राखौँ पुरै। ल ल गाइज अब यो उम्लिन्छ, यसमा हामीले सबै राखिसक्यौँ होइन। त्यसपछि अब यो भएपछि हजुरलाई देखाउँछु है। यो झोलवाला है, यो अब एकदम बोइल भइसक्यो, निकाल्ने भयो फेरि। ल
राख्नु न पानी अलि झोल बनाउने यतापट्टि।
यसोको झोल बनाउने हो। यस्तो टेक्निक रहेछ, धन्नै फाल्दै थिएँ मैले त। रहेछ त के गर्नु अब यो पल्टी गरिदिनु पर्यो, हेर्नुहोस् है।
मजा आयो।
ल फेरि हामीले यो राख्यौँ। अब म यसमा मिक्स गर्ने हो। हजुरहरूले यसरी कस कसले बनाएर खानुभएछ ल कमेन्ट गर्नु होला है। यो हाम्रो बहिनीको युनिक आइडिया अरे के बनाउने रेसिपी। ल हेर्नुहोस् है, मलाई फेरि म्यागी भनेको बानी, म्यागी नै भन्न आउँछ कि फेरि। चाउ चाउ यो भयो। ओहो यो कस्तो तरिका हो त। ल हेर्नुहोस् है, मिक्स मिक्स हुँदैछ यसमा, मिक्स मिक्स। ल सो गाइज, ल हेर्नुहोस्, यो चाउचाउको पानी थियो, यो हाम्रो बहिनीले मसला मिसाएर टेस्ट गर्ने हो नि। ल हेर्नुहोस् है, म टेस्ट गरेर बताउँछु। यो पहिला यो रिउनीको यसरी मैले पनि खाएको थिएन होइन, म यो टेस्ट गरेर भन्छु है हजुर। यस्तो लागेको छ गाउँको मोमोजको सुप हुन्छ नि, त्यसको टेस्ट आइरहेको छ। अब यो ल हेर्नुहोस्, यो बोइल गरेको अघि यो मसला मिक्स गरेको होइन, खाए ल कस्तो छ टेस्ट खाए। एक नम्बर। यसरी नै बनाएर खानु होला, सुपको टेस्ट आउँछ। यो चाहिँ एक नम्बर बनेछ, मस्त। राति भिनाजुलाई बनाएर खिलाउनु पर्छ है। एकदम राम्रो छ गाइस।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
हेर्नुहोस्, यो सुक्खावाला जलिसक्यो यहाँ, ल भयो। अब यो सुक्खावाला यता यो रसवाला हाम्रो बहिनीले बनाइन्, एकदम टेस्टी छ। हजुरहरू पनि खानु होला, यो रेसिपी ट्राई गर्नु होला। तपाईँलाई मैले भने जस्तै एकदम टेस्टी छ। ल हिजोको भिडियो हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, मलाई मोटिभेट गर्नु होला। अब नेक्स्ट भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।